दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका विभिन्न समाचारहरू हामी तपाईहरूमा केही समय प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईहरू देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईहरूको ठाउँको मौसम अहिले कस्तो अवस्था छ, यता भने पानी परिरहेको छ, यसबारेमा पनि जानकारी गर्नुहोला। दर्शक महानुभावहरू, हामी तपाईहरूमा राजनीतिक घटनाक्रम निरन्तर रूपमा पस्किराखेका छौँ। आज पनि महत्त्वपूर्ण समाचार भएकाले अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका मेयरसँग संहिताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग बुधबार सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीसँग भेट्न काठमाडौँ महानगरपालिकाबाट मेयर बालेन शाहको उपस्थित भएको थिएन। उनको सट्टा मेयर उपमेयर सुनिता डङ्गोल सहभागी थिइन्। ओलीले जनप्रतिनिधिलाई जनताका पक्षमा काम गर्न निर्वाचित भएको भन्दै अहङ्कार र दम्भबाट निर्देशित नहुन आग्रह गरेका थिए। उनले नगर प्रहरी लगाएर फुटपाथ व्यापारीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्नको लागि पनि आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले भने, जनताप्रति शालीन र विनयशील हुनुपर्छ। हामीसँग जनतालाई हप्काउने, दब्काउने, दुःख दिने, खोस्ने, लुट्ने र पिटपाट गर्ने अधिकार हुँदैन। सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेका गुणगान सक्कली र दिगो हुन्छन्। सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएका प्रशंसा दिगो हुँदैनन्। उक्त फोरमले नेपाल विद्युत प्राधिकरणले स्थानीय तहका नाममा आफूखुसी सडक बत्तीको बिल पठाएर बक्यौता देखाउँदा समस्या आएको लगायत विषयमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायसँग बुझेर आवश्यक सहजीकरण गर्ने विश्वास दिलाए। उनले फोहोर मैला व्यवस्थापनको दिगो समाधान गर्नुपर्ने पनि सरकार सजग रहेको बताएका छन्। फोरमका अध्यक्ष चिरिबाबु महर्जनले प्रधानमन्त्री ओलीको कार्यकाल सफलताको कामना गर्दै पारस्परिक सम्बन्ध र सह अस्तित्वबाट सहयोग आदान प्रदान गर्दै जनताप्रति सेवा दिन आफूहरू प्रतिबद्ध रहेकाले केन्द्र सरकारबाट हुनुपर्ने सहजीकरणमा प्रधानमन्त्रीको साथ मागेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको चालु कार्यकालमा आफू प्रधानमन्त्री बन्ने प्रयास नगर्ने बताएका छन्। हुम्ला काठमाडौँ सम्पर्क समन्वय समितिले बिहिबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले 2084सम्म आफू प्रधानमन्त्री बन्ने प्रयास नगर्ने बताएका हुन्। कतिपयलाई लाग्ला मौका मिल्यो भने प्रचण्ड फेरि प्रधानमन्त्री बन्न गइहाल्छ। तपाईहरूलाई म भन्न चाहन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न, सरकारमा जान आफूलाई अहिले हतार गर्नु नरहेको भन्दै उनले थपे, 2084सम्म जनतामा जाने पार्टी नै बनाउने र पार्टीलाई जिताएर छान्ने सङ्कल्प मैले लिएको छु। प्रधानमन्त्री पुग्यो अहिलेलाई, तर 2084 पछि एक नम्बर पार्टी भयो भने प्रधानमन्त्रीका लागि त्यति बेला सोचिने कुरा उनको भनाइ छ। भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यो बेला सोचौला, अहिले तत्कालका लागि प्रधानमन्त्री नहुने उनको दावी छ। साथै पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा भएको सहमतिले नेपालको शान्ति, स्थायित्व र प्रगतिको बाटोमा महत्त्वपूर्ण कोसेढुङ्गाको काम गर्ने बताएका छन्। प्रचण्डले राजनीतिक सहमति कानुन वैधतामा रूपान्तरण भए प्रस्ताव, द्वन्द्वसँग सम्बन्धित विषयहरू, राहत परिपूरण जस्ता कुराहरू दीर्घकालीन रूपमा सम्बोधन हुने बताएका छन्। बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा आवश्यक राजनीतिक सहमतिका लागि गठित कार्यदलले प्रतिवेदन हस्तान्तरण गरेको छ। नेपाली समाजको युगान्तकारी परिवर्तनको ऐतिहासिक जग बनेको नेपाली जनक्रान्तिलाई शान्ति, संविधान र राष्ट्रको समृद्धिको दिशामा रूपान्तरण गर्न, द्वन्द्वकालीन घटनाको सत्य निरूपण गरी समाजमा मेलमिलापको अवस्था सिर्जना गर्न र पीडित मैत्री सङ्क्रमणकालीन न्याय निरूपण गर्न म विगत लामो समयदेखि निरन्तर लागिरहेको छु। यसै क्रममा मेरो पहल र नेतृत्वमा भएको बालुवाटार बैठकले यो कार्यदल गठन गरिदिएको छ। आजको यो प्रयासले नेपालको शान्ति, स्थायित्व र प्रगतिको बाटोमा महत्त्वपूर्ण कोसे ढुङ्गाको काम गरेको छ। राजनीतिक सहमति कानुनी वैधतामा रूपान्तरण भए प्रस्ताव द्वन्द्वसँग सम्बन्धित विषयहरू, राहत परिपूरण जस्ता कुराहरू दीर्घकालीन रूपमा सम्बोधन हुनेछन्। प्रतिवेदन हस्तान्तरण गर्ने दलहरूका सबै हस्ताक्षर र सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको 2 हप्ता नपुग्दै हिजो फेरि एयर डाइनेस्टीको 9 NNG दर्ता नम्बर रहेको हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। हेलिकप्टर दुर्घटनामा परी पाइलट अरुण मल्लसहित 4 जना चिनिया नागरिकको मृत्यु भएको एयर डाइनेस्टीका व्यवस्थापक बालकृष्ण पण्डितले जानकारी दिए। मृत्यु हुनेमा चिनिया नागरिकहरूमा जुताङ ताङ, ताङ ली, इएम र युएमबी र जेमिन जी रहेका छन्। मृतक सबैको शव सङ्कलन गरी परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको नेपाल नागरिक उडान प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रले विज्ञप्ति मार्फत जानकारी दिएको छ। हिजो दिउँसो 1:54 बजे भक्तपुरको नलिनचोकबाट रसुवाको स्याफ्रे बेसीका लागि उडान भरेको हेलिकप्टर उडान भरेको 3 मिनटपछि सम्पर्कविहीन भएको थियो। दिउँसो 2:15 बजे नुवाकोटको शिवपुरी गाउँपालिका सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। सरकारले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। मन्त्री परिषदको सिंहदरबारमा भएको आकस्मिक बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा आयोग गठन गरेको हो। आयोगलाई 30 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ। यसअघि साउन 9 गते सौर्य एयरलाइन्सको CRJ 7 9 NME callsign विमान स्थानीय समयअनुसार बिहान 11:11 पोखराका लागि उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो। चालक दलसहित 19 जना सवार उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भएको हो। उक्त दुर्घटनामा परे 18 जनाको मृत्यु हुनका साथै एकजना घाइते भएका थिए। यसअघि 14 अक्टोबर सन् 2023मा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेको थियो। सोलुखुम्बुको लुक्लाबाट लोबुचे उडेको NNJ callsign helicopter जिल्लाको खुम्बु पासाङ लुमा गाउँपालिका 4 बेलुमा दुर्घटना भएको थियो। 3 महिनामा 2 हेलिकप्टर दुर्घटना भएपछि नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणले उक्त कम्पनीको AOC air operator certificate निलम्बन गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ मुद्दा विषयान्तर गर्न माहिर छन्। कुनै बेला देशमा लोड सेडिङ अन्त्य गरेको भन्दै वाहवाही कमाएका कुलमान घिसिङ अहिले त्यसको ब्याज खाइरहेका छन्। उद्योगीलाई दिएको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल समयमै उठाउन नसक्ने पनि कुलमान घिसिङ नै हुन्। उनका पालामा पनि उद्योगमा डेडिकेटेड लाइन थियो, तर अहिले आएर घिसिङ राष्ट्रवादी बन्न अरूमाथि दोष थोपारेर आफू उम्किन थालेका छन्। उद्योगको महसुल समयमै उठाउन नसक्ने अहिले आएर उद्योगको लाइन काट्न खोज्नुमा उनको विशुद्ध राजनीतिक स्वार्थ लुकेको छ। आवरणमा आयोग उद्योगबाट बक्यौता उठाउन खोजेको देखिए पनि खासमा घिसिङका करतुतमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागको छानबिनलाई विषयान्तर गर्ने उनको मुख्य योजना देखिएको छ। यी दुई निकायले छानबिन गरिरहेको चाल पाएका घिसिङले जनमत आफ्नो पक्षमा पार्न अहिले बक्यौतालाई बटम लाइन बनाएका हुन्। बाहिर चर्चा भने घिसिङले बक्यौता उठाउन थालेपछि सरकारले हटाउन थाल्यो भन्ने भान पार्न खोजेका छन्। अर्कोतिर लोड सेडिङ अन्त्य गरेका अनि उद्योगीबाट बक्यौता उठाइरहेका घिसिङलाई अख्तियार लगाउन खोजियो भनेर प्रचार पनि उनी आफैले गराइरहेका छन्। वास्तविकता भने फरक छ। घिसिङ प्राधिकरणको कुर्सीमा बसेर ब्रह्मलुट मचाइरहेका छन्। अख्तियार र सम्पत्ति शुद्धिकरणले छानबिन थालेको अहिले होइन, यो सरकार आउनुदेखि नै पहिले नै हो। अख्तियारले घिसिङसहित 4 जनालाई अकुत सम्पत्ति कमाएको आशंकामा 13 पाने विवरण भर्न लगाइसकेको छ। यस्तो विवरण भर्न लगाउनु अघि अनिवार्य रूपमा निजको अचल सम्पत्ति बेचबिखन तथा ब्याङ्क खाता रोक्का हुन्छ। कुलमान केही आफन्त र प्राधिकरणकै उच्च अधिकारीहरू मार्फत कारोबार गर्छन्, ठेक्कापट्टामा सेटिङ गर्छन्। LED bulb खरिद प्रकरणदेखि सोलर ग्रिड प्रोजेक्टको ठेक्का प्रकरण, तिला 1 र 2 को विद्युत खरिद सम्झौता, PPA विवाद, माथिल्लो त्रिशुली 1 को डलर PPAमा 4 महिनाको ठाउँमा 6 महिना सुक्खा समय कायम गर्ने नीतिगत निर्णय प्राधिकरणबाट भएका थिए। यसमा अख्तियारले छानबिन गरी मुद्दा चलाउने तयारी गरेको छ। पछिल्लो पटक आफन्तकै नै एजेन्ट रहेको भारतीय कम्पनीलाई ठेक्का दिलाउन घिसिङले हद नै पार गरेका थिए। घिसिङ सातौं तहबाट नेपाल विद्युत प्राधिकरणमा करिब 22 वर्षअघि सेवा प्रवेश गरेका थिए। उनी 2073 साल भदौ 27 गतेबाट कार्यकारी निर्देशकमा नियुक्ति भएका थिए भने बीचको 7 महिना बाहेक निरन्तर हालसम्म सोही पदमा उभिएका छन्।